नमस्कार साथीहरू, तपाईको युट्युबमा अर्निङ $10 भइसकेपछि तपाईले आफ्नो चाहिँ आइडेन्टिटी भेरिफिकेसन र एड्रेस भेरिफिकेसन गर्ने अप्सन तपाईको देखाउँछ। उक्त आइडेन्टिटी भेरिफिकेसन र एड्रेस भेरिफिकेसन कसरी गर्ने भन्ने भिडियो मैले अलरेडी अघिल्लो भिडियोमा बनाइसकेको थिएँ। यो भिडियो तपाईहरुले रिफर गर्न सक्नुहुन्छ। यो भिडियोमा मैले आइडेन्टिटी भेरिफिकेसन कसरी गर्ने र एड्रेस भेरिफिकेसन कसरी गर्ने, अनिखेर $10 पुगिसकेपछि आइडेन्टिटी र एड्रेस भेरिफाई भइसकेपछि तपाईहरुले चाहिँ ब्याङ्क एकाउन्ट डिटेल एड गर्न मिल्छ आफ्नो गुगल एडसेन्समा। उक्त ब्याङ्क एकाउन्ट डिटेल चाहिँ मेरो अघिल्लोचोटि एड गर्न मैले मिलेको थिएन, त्यो अप्सन देखाएको थिएन। तर आज भने मेरो यहाँनिर how to get paid भनेर यहाँनिर एड पेमेन्ट मेथड भनेर नेपालको ब्याङ्क एकाउन्ट एड गर्ने अप्सन देखाएको छ। यो पहिला किन देखाएको थिएन भन्दा साथीहरू म तपाईहरुलाई भन्न चाहन्छु, एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। यो डेटको एकदम डिफ्रेन्स हुन्छ। जस्तै यहाँ के हुन्छ भन्दाखेरि तपाईँको युट्युब एडसेन्समा तपाईँहरूको एक महिनाको जस्तै अघिल्लो अहिले डिसेम्बर 10 चलिरहेको छ भने तपाईँहरूको नोभेम्बर 1, नोभेम्बर इन्डसम्मको, नोभेम्बर अहिले डिसेम्बर 10 तारिक हो आज साथीहरू होइन, भनेपछि तपाईँहरूको नोभेम्बरसम्मको अर्निङ यहाँनिर देखिन्छ होइन। तर नोभेम्बरसम्मको अर्निङ जुन मेरो $10 छ, यो नोभेम्बरसम्मको अर्निङ $10 मेरो डिसेम्बर 1मै देखिँदैन क्या। मेरो यो देखिनलाई कति टाइम लाग्छ यहाँनिर भन्दाखेरि तपाईँको चाहिँ 7 देखि 12 तारिकभित्रमा हुन्छ क्या, त्यही अपडेट हुन्छ जहिले पनि। गुगल एडसेन्समा तपाईँहरूको चाहिँ अघिल्लो महिनाको अर्निङ चाहिँ अहिलेको करेन्ट महिनाको चाहिँ 7 देखि 12 तारिकभित्रमा अपडेट हुन्छ भने मेरो पनि 8 तारिकमा अपडेट भएको थियो। यहाँनिर म तपाईँहरूलाई देखाउन चाहन्छु, मेरो नोभेम्बरमा $10 पुगेको थियो। यहाँ मैले जस्तै नेपालीमा छ, यो त आजसम्मको हो 1600 नेपाली रुपैयाँ। यसलाई म तपाईँहरूलाई डलरमा सेटिङमा गएर चेन्ज गर्छु, यहाँनिर युएस डलरमा यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। अब यसले $12 यहाँ देखायो होइन, तर मेरो $10 कहिले पुगेको थियो भन्दा नोभेम्बरसम्म पुगिसकेको थियो। म नोभेम्बरसम्मको डेट सेलेक्ट गर्छु। मैले एकाउन्ट ठिक छ, यहाँ बेलादेखि मेरो यो नोभेम्बरसम्मको होइन, यहाँनिर नोभेम्बर 30सम्मको। अब मैले हेर्नु नोभेम्बरसम्मको मैले सेलेक्ट गरेँ। नोभेम्बरसम्मको मेरो हेर्दाखेरि हेर्नु साथीहरू $10 जतिको इन्कम भएको थियो मेरो। भनेपछि मेरो नोभेम्बरको इन्डमा यति भएको थियो, नोभेम्बरको 30 तारिकमा। भनेपछि मेरो डिसेम्बर 1बाट मेरो चाहिँ ब्याङ्क एकाउन्ट यो आइडेन्टिटी भेरिफाई गरेर आइडेन्टिटी र एड्रेस भेरिफिकेसन चाहिँ गर्ने अप्सन देखाएको थियो। त्यही अनुसारले मैले आइडेन्टिटी भेरिफिकेसन र एड्रेस भेरिफाई कसरी गर्ने भन्ने बारेमा अघिल्लोचोटि नै भिडियो बनाएर यहाँ भिडियो यहाँ पोस्ट गरिसकेको छु। र अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मेरो आइडेन्टिटी चाहिँ भेरिफाई 1 घन्टामै भएको थियो अनलाइन, मैले अघिल्लो भिडियोमा भनिसकेको थिएँ। भने एड्रेस भेरिफिकेसनको लागि मैले त्यही बेला एप्लाई गरेको थिएँ, तर एड्रेस भेरिफिकेसनको लागि पिन आउनलाई 3 हप्ता जति लाग्छ। गुगलले मेल गरेर एउटा पिन पठाउँछ, गुगल एडसेन्सको एउटा मेल गरेरै चिठी बनाएर पिन पठाउँछ, त्यो आउन 2-3 हप्ता जति लाग्छ। मेरो भर्खर 1 हप्ता जति मात्र भएको छ मैले एड्रेस भेरिफिकेसन गरेको, त्यो पिन अझसम्म आइपुगिसकेको छैन। उक्त पिन आएपछि यहाँनिर त्यो पिन मैले 6 डिजिटको हानेर एड्रेस पनि भेरिफाई गर्नेछु। त्यो कसरी हुन्छ म त्यो पिन आइसकेपछि नेक्स्ट भिडियोमा बताउने छु भने। अनि तपाईँहरूको $10 भइसकेपछि यहाँनिर गुगलले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एड ब्याङ्क एकाउन्ट गर्ने अप्सन $10 पुगेपछि देखाउन पर्ने थियो क्या, तर मेरो चाहिँ डिसेम्बरमा देखाएन, मेरो नोभेम्बरको इन्डमा नोभेम्बर 30मा $10 पुगेको थियो। त्यही भएर मेरो आइडेन्टिटी भेरिफिकेसन र एड्रेस भेरिफिकेसन गर्ने अप्सन त देखायो र त्यही अनुसारले मैले अपडेट गरेँ, जुन मैले अघिल्लो भिडियोमा नै लाइभ देखाइसकेको छु, त्यो भिडियो हेर्नु होला। तर त्यही बेलामा मेरो चाहिँ यहाँनिर ब्याङ्क एकाउन्ट एड गर्ने अप्सन पनि $10 पुगेपछि देखाउन पर्ने छ, तर देखाएको थिएन, किनकि त्यतिखेर डिसेम्बरको मैले 1-2 तारिकतिर त्यो भिडियो बनाएको थिएँ। त्यतिखेर मेरो एनालाइटिक्समा $10 $10.5 पुगे पनि मेरो यहाँ युट्युबको एडसेन्समा चाहिँ $5 नै देखाइरहेको थियो, यानि कि अगाडिको के अरे अक्टोबर महिनाकै अर्निङ देखाइरहेको थियो, किनकि यो नोभेम्बर महिनाको टोटल अर्निङ चाहिँ डिसेम्बरको मेरो 8 तारिकमा गएर अपडेट भएको थियो। गुगल एडसेन्सले नै भनेको छ तपाईँहरूको 7 देखि 12 तारिकभित्रमा एडसेन्समा अपडेट हुन्छ भनेर। आज मेरो 10 तारिक पुगेको छ र मेरो नोभेम्बरको चाहिँ यहाँनिर नोभेम्बरको अर्निङ चाहिँ जति कति थियो भन्दा $10.5 जुन नोभेम्बरको अर्निङ थियो त्यो चाहिँ आज मेरो डिसेम्बर 8 तारिकमा अपडेट भएर एडसेन्समा देखाइसकेको छ। र यहाँ एडसेन्समा यो अपडेट भएर देखाएको कारणले गर्दाखेरि $10 पुगिसक्यो एडसेन्समा पनि अपडेट भएर। अनिखेर त्यसैले गर्दाखेरि मेरो यहाँनिर ब्याङ्क एकाउन्ट एड गर्ने अप्सन देखाइरहेको छ। अब म तपाईँहरूलाई ब्याङ्क एकाउन्ट कसरी एड गर्ने लाइभ देखाउन गइरहेको छु। पेमेन्ट इन्फोमा जानु होला, यहीँनिर तपाईँहरूले जस्तै यहाँ जानुभयो पनि हुन्छ, एडसेन्स फर युट्युबमा जानुभयो भने your payment are on hold because you need to verify your address भनेको छ। एड्रेस भेरिफिकेसनको लागि मैले अलरेडी $10 पुगेपछि मैले एप्लाई गरेको थिएँ, यो मेरो मेल आउन बाँकी छ, 1-2 हप्तामा अब मेल आउँछ। टोटल 3 हप्ता जति लाग्छ त लाग्न सक्छ तपाईँहरूलाई म्याक्सिमम्। मेरो 1 हप्ता भएको छ, पछि यो म भेरिफाई गर्छु यहाँनिरबाट। अब भने म तपाईँहरूलाई ब्याङ्क एकाउन्ट एड गर्न यहाँ पेमेन्ट इन्फोमा क्लिक गर्नु होला। पेमेन्ट इन्फोमा क्लिक गरिसकेपछि एड पेमेन्ट मेथड भनेर लेखेको छ, देख्न सक्नुहुन्छ। How you get पेडमा add a payment method to receive your earning भनेर। कृपया भिडियो राम्रो लागेको छ भने कृपया भिडियोलाई लाइक गर्नु होला, च्यानल पनि सब्सक्राइब गर्नु होला साथीहरू।
एड पेमेन्ट मेथडमा क्लिक गरिसकेपछि यस्तो ड्यासबोर्ड खुल्छ यहाँनिर हेर्नु होला साथीहरू। एड अ पेमेन्ट मेथडमा दुईवटा मेथड छ। एउटा चाहिँ add new wire transfer detail छ। वायर ट्रान्सफर भने अनलाइन ट्रान्सफर गर्ने पैसा रेभेन्यू युट्युबले तपाईँहरूलाई अनलाइन ट्रान्सफर गर्छ तपाईँको खातामा। अर्को चाहिँ add a new cheque detail भनिएको छ साथीहरू। चेक डिटेल कुनै पनि हालतमा यो क्लिक नगर्नु होला यो अप्सन, किनकि यो अप्सन क्लिक गर्नुभयो भने तपाईँहरूको चाहिँ चेकबाट आउँछ यहाँनिरबाट, तपाईँहरूलाई एकदम झन्झट छ यहाँनिरबाट होइन। उताबाट चेकबाट आउँदाखेरि चेक क्लियरिङको उहरू हुन्छ एकदमै। तपाईँहरूले अनलाइन ट्रान्सफरमा एड वायर ट्रान्सफर डिटेलमा क्लिक गर्नु होला। अब मैले एड वायर ट्रान्सफर डिटेलमा यहाँनिर क्लिक गरिसकेको छु। एड वायर ट्रान्सफर डिटेलमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूको यहाँ भनिएको छ हेर्नु होला है त, बेनिफिसियल आइडी अप्सनल भनेर भनिएको छ। यो बेनिफिसियल आइडी भनेको के हो भन्दाखेरि तपाईँहरूको चाहिँ account number, bank account number हो। यो चाहिँ ब्याङ्क एकाउन्टको नेम हान्नुपर्ने हुन्छ यहाँनिर, एकदम इम्पोर्टेन्ट ख्याल गरेर हान्नु होला साथीहरू। यहाँनिर अब म हान्न गइरहेको छु। यहाँनिर मेरो आफ्नो ब्याङ्क एकाउन्ट नाम जुन छ त्यही हान्नु होला बेनिफिसियल आइडीमा होइन। अनि नेम अन ब्याङ्क एकाउन्ट भनेर भनिएको छ, ब्याङ्क खातामा जुन नाम छ त्यही हान्नु होला। बेनिफिसियरी आइडी भनेको चाहिँ को चाहिँ हो त बेनिफिसियरी होइन। जस्तो बेनिफिसियरी मतलब यसको बेनिफिट चाहिँ कसले लिँदैछ त होइन, यो पैसाको बेनिफिट कसले लिँदैछ भन्दाखेरि चाहिँ तपाईँहरू आफ्नै एकाउन्ट हो, ब्याङ्क एकाउन्ट नै आफ्नै हो, आफ्नै च्यानल हो भने बेनिफिसियरी पनि तपाईँ आफै हुनुभयो। यहाँनिर म आफै स्वयं हो, त्यही भएर मेरो नाम नै मैले बेनिफिसियरी आइडीमा राखेर ब्याङ्क एकाउन्टमा पनि मेरै नाम छ। अब उक्त मेरो आफ्नै नाममा खाताको ब्याङ्क खाता नम्बर हान्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ ब्याङ्क नेम भनेर भनिएको छ। ब्याङ्क नेम तपाईँको जुन हो त्यो हान्नु होला। मेरो एनआइसी एसिया ब्याङ्क हो, नेपालको एनआइसी एसिया ब्याङ्क लिमिटेड भनेर हान्दैछु म चाहिँ। एनआइसी एसिया ब्याङ्कमा मैले रिसिभ गर्न खोजिरहेको छु। आफ्नो जुन ब्याङ्कमा खाता छ उक्त ब्याङ्कको नाम हान्नु होला। अब स्विफ्ट बिआइसी भनेर भनिएको छ, त्यो ब्याङ्कको स्विफ्ट कोड हजुरलाई थाहा छैन भने गुगलमा जानु होला। अब म यहाँनिर NIC Asia bank Swift code भनेर हान्दैछु। स्विफ्ट कोड भनेर चाहिँ इन्टरनेसनल पेमेन्ट गर्नको लागि चाहिँ ब्याङ्कको एउटा छुट्टै कोड हुन्छ, उक्त ब्याङ्कको कोडलाई चाहिँ स्विफ्ट कोड भनेर भनिन्छ। एनआइसी एसिया ब्याङ्कको चाहिँ एनआइसिई एनपी भने नेपाल, केए भने काठमाडौँ हेड अफिस भएको भएर एनआइसिई एनपिकेए रहेछ यसको चाहिँ स्विफ्ट कोड। यहाँनिरबाट यसरी हेर्न सक्नुहुन्छ। अब जस्तै तपाईँहरूको एनएमबी ब्याङ्क हो अरे सपोज होइन, एनएमबी ब्याङ्क हो भने एनएमबी ब्याङ्क स्विफ्ट कोड भनेर हान्यो भने मैले एनएमबी ब्याङ्कको एनएमबी एनपिकेए भनेर यसरी देखाउँछ यहाँनिरबाट। मेरो चाहिँ एनआइसी एसियाको थियो, मैले एनआइसी एसियाको स्विफ्ट कोड यहाँनिर एनआइसिई एनपिकेए होइन यसरी हान्न गइरहेको छु। एकदम ख्याल गर्नु होला है साथीहरू, यो चाहिँ अलिकति पनि मिस्टेक भयो भने तपाईँहरूको एकदम झ्याउ हुन्छ। एनआइसी एसिया ब्याङ्क लिमिटेडको एनआइसिई एनपिकेए भनेर भनिएको छ। अब एनआइसी एसियाको हानिसकेपछि तपाईँको खाता नम्बर हान्नुपर्ने हुन्छ। यहाँनिर ब्याङ्क एकाउन्ट नम्बर हान्नु भनेर भनिएको छ। उक्त ब्याङ्क एकाउन्ट नम्बर म हान्न गइरहेको छु साथीहरू। ब्याङ्क एकाउन्ट नम्बर चाहिँ पर्सनल डिटेल भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो डिटेलहरू चाहिँ मैले ब्लर गरेको छु, केही डिटेलहरू। ब्याङ्क एकाउन्ट नम्बर मैले हानिसकेको छु साथीहरू। अब तल पनि रिटाइप एकाउन्ट नम्बर भनेर भनिएको छ। माथिकै ब्याङ्क एकाउन्ट नम्बर तपाईँहरूले फेरि टाइप गर्नुपर्ने हुनेछ, कपी गरेर पेस्ट गर्न मिल्दैन यो एकाउन्ट नम्बर, तपाईँहरूले फेरि पनि टाइप गर्नुपर्ने हुन्छ। यो चाहिँ उनीहरूको यो चाहिँ सेक्युरिटी पर्पसको लागि चाहिँ भेरिफिकेसनको लागि तपाईँहरूको यसरी राखिएको हो। अब मैले यहाँनिर ब्याङ्क एकाउन्ट नम्बर पनि हानिसकेको छु फेरि पनि होइन। अब इन्टरमिडिएरी ब्याङ्क भनेर भनिएको छ। तपाईँहरूको इन्टरमिडिएरी ब्याङ्क बिचमा चाहिँ कुनै अरू ब्याङ्कको माध्यमबाट तपाईँहरूलाई पैसा आउँछ भने इन्टरमिडिएरी ब्याङ्क हान्नुपर्ने हुन्छ। यस्तो केही पनि छैन मेरो, यो मेरो फाइनल ब्याङ्क रिसिभिङ ब्याङ्क नै यही नै हो मेरो पेमेन्टको। अब यसलाई मैले इन्टरमिडिएरी ब्याङ्कमा केही हान्नु परेन, अप्सनल छ। अब यहाँनिर चाहिँ एफएफसी अर एफबिओ भनेर भनिएको छ, आक्सियर ब्याङ्क भनेर भनिएको छ। If your bank requires for further credit or for benefit of भनेर भनिएको छ। यो केही पनि तपाईँहरूले हान्नु परेन साथीहरू, आफ्नै खाता छ भने तपाईँहरूले चाहिँ यति तपाईँहरूको चाहिँ आफ्नो ब्याङ्क बेनिफिसियरी आइडी नाम, ब्याङ्क एकाउन्ट नेम, कुन ब्याङ्कको हो, ब्याङ्कको Swift code, bank account number र फेरि त्यो ब्याङ्क एकाउन्ट नम्बर एड दोस्रोचोटि रिटाइप गरेर ओके गरिदिन सक्नुहुन्छ। अरू केही पनि डिटेल भर्नु परेन। अनि यहाँनिर set as primary payment method भनेर भनिएको छ। प्राइमरी पेमेन्ट मेथड भने मेरो पहिला सुरु चाहिँ मेन प्राइमरी भने चाहिँ मेन पेमेन्ट मेथड यही नै हो मेरो। यही बेला मैले ओके गर्दैछु सेभ भनेर यहाँनिरबाट साथीहरू। यहाँनिर अब साथीहरू हेर्न सक्नुहुन्छ, अघि चाहिँ एड ब्याङ्क एकाउन्ट डिटेल भनेर भनिएको छ। अब चाहिँ यहाँनिर चाहिँ wire transfer to bank account यो भनेर यहाँनिर यसरी देखाइएको छ। अब यसरी यहाँनिर मैले मेरो ब्याङ्क एड गरिसकेको छु। तपाईँको डिटेल केही गलत छ, फेरि यसलाई एडिट गर्न पर्ने छ भने तपाईँहरूले फेरि म्यानेज पेमेन्ट मेथडमा यहाँ क्लिक गर्नुहोला। यहाँ म्यानेज पेमेन्ट मेथडमा क्लिक गरेर यसरी नै यसलाई हटाउन पनि सक्नुहुन्छ, यो ब्याङ्कलाई रिमुभ गर्न पनि सक्नुहुन्छ र एडिट गर्न पनि सक्नुहुन्छ होइन। केही डिटेल मिस्टेक छ भने एडिट गरेर सच्याउन पनि सक्नुहुन्छ भने नयाँ ब्याङ्क पेमेन्ट मेथड एड गर्नु पऱ्यो भने तपाईँहरूले यहाँनिर गएर नयाँ ब्याङ्क एकाउन्ट डिटेल पनि हाल्न सक्नुहुन्छ। नयाँ ब्याङ्क खातामा तपाईँहरूले चाहिँ युट्युबबाट कमाएको पैसा रिसिभ गर्न चाहनुहुन्छ भने यसरी एड पेमेन्ट मेथडमा नयाँ ब्याङ्क एकाउन्टमा फेरि न्यू वायर ट्रान्सफर क्लिक गरेर यसरी पनि तपाईँहरूले अर्को ब्याङ्क पनि यहाँनिरबाट एड गर्न सक्नुहुन्छ। मैले भने अहिले एउटै ब्याङ्क एड गरेको छु साथीहरू, एउटै ब्याङ्कमा रिसिभ गर्न चाहेको छु मैले, त्यही भएर।
ल त साथीहरू, आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कृपया भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो पनि लाइक गरिदिनु होला साथीहरू, भिडियो सेयर गर्नु होला। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला र मेरो च्यानल मार्फत हजुरहरूले फाइनेन्सियल तथा टेक्नोलोजिकल, मेरो च्यानलको नाम हो फिनटेक ई लर्निङ हब। यस च्यानल मार्फत हजुरहरूले फाइनेन्सियल तथा टेक्नोलोजिकल साथसाथै पढाइ सम्बन्धी, एक्सेल सम्बन्धी, नेपालको सेयर बजार सम्बन्धी र टियुका विभिन्न शिक्षा सम्बन्धी ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हवस् साथीहरू, take care, good bye, thank you.